लामिछानेज्यू गृहमन्त्री मात्रै भएको होइन नि, उपप्रधानमन्त्री पनि भएको हो। र एउटा हास्य व्यङ्ग्य कुरा के हो भने चार चारजना उपप्रधानमन्त्री यो देशमा किन चाहियो, कल ब्रेक खेल्न भन्दै पनि हुनुहुन्थ्यो। अब किन जानु भएको रहेछ त रवि लामिछानेज्यू? चार चारजना उपप्रधानमन्त्री मध्ये एकजना तपाईँहरूको श्रद्धेय सभापति पनि भयो है।
हजुर।
अब त्यो श्रद्धेय सभापति रवि लामिछानेज्यू के गर्नुभएको, कल ब्रेक खेल्न हो?
होइन, कल ब्रेक खेल्न होइन। मेन के हुन्छ भने त्यहाँ कुनै पनि अब एउटा सपोर्टर स्कुलमा स्कुल खोलेको हुन्छ, स्कुलमा पढ्न नगएपछि जानकारी केही हुँदैन है। त्यहाँभित्र भने हिलोमा भित्र नछिरिकन सफा गर्न सक्नुहुन्न उहाँले, किनभने त्यहाँको वातावरण मन्त्री र सांसद र मन्त्रीमा धेरै फरक छ। प्रतिनिधि सभा सदस्य भइसकेपछि मन्त्रीमा त्यहाँ गइसकेपछि कसरी सरकार चलाउने, कसरी अपेक्षा।
त्यो अब तपाईँहरू मधेसमा, तपाईँहरूलाई थाहै होला, मधेसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, यानि कि तपाईँहरूको दलले राजनीति गरेर त्यहाँ परिवर्तन, विकास र पहिलो कुरो त उम्मेदवार छनौट हुन सम्भव छ?
अब हजुरले यस्तो कुरा गर्नुभयो कि सम्भव नभएको कि त कुनै छँदै छैन।